नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशैभरि भइरहेका विभिन्न गतिविधिको विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। देशको वर्तमान समग्र अवस्थाको बारेमा विभिन्न व्यक्तित्वसँग हामी विश्लेषण गर्दै आइरहेका छौँ। सरकारले सञ्चालन गरिरहेका विभिन्न गतिविधि सँगसँगै विभिन्न राजनीतिक दलका गतिविधि र देशभर भइरहेका विभिन्न घटना, विभिन्न गतिविधि लगायत विषयमा प्रत्यक्ष रूपमा हामी विभिन्न व्यक्तित्वसँग केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। गोकर्णेश्वर नगरपालिका 4 मा नेपाली सेनाको निगरानीमा रहेको गोकर्ण वनको पर्खालमा डोजर चलाइएपछि सांसद राजुनाथ पाण्डे र सैनिक अधिकारी बीच विवाद भएको थियो र यो विवाद अहिले सर्वत्र आलोचना भइरहेको अवस्था छ र यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग नेपाली सेनाका पूर्व उपरथी बाबुराम श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर म्याडम, नमस्कार। हजुर
हजुर, म सुरुवातमै यो एउटा सांसद र नेपाली सेनाको अधिकारी बीच भएको यो विवादको विषय जोड्न चाहन्छु सर। अलि भनौँ न, सामाजिक सञ्जालमा एकदमै विवादमा आएको थियो।
हजुर, अनि विवाद त होइन होला, उहाँको व्यवहार होला सायद, विवाद भन्दा पनि व्यवहारको कुरा।
हजुर हजुर, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
अब पहिलो कुरा त मलाई यो बोल्ने मौका दिनुभएको बारेमा चाहिँ एकदमै खुसी लाग्यो, धन्यवाद दिन चाहन्छु यहाँको मिडियालाई। अहिले मैले बोलिराखेको मेरो मात्रै आवाज भन्दा पनि हामी अवकाश प्राप्त होइन सैनिक समुदायको आवाज हो।
हजुर हजुर।
माननीयले जुन व्यवहार गर्नुभएको थियो त्यो मान्य व्यवहार थिएन। अनि त्यो भएको भएर नै मैले हिजो पनि भिडियो सन्देश मार्फत सोसियल मिडियामा राखेको थिएँ। हजुर, यो हुनुहुन्थेन। हजुर, एउटा युनिफर्म लगाएर कर्तव्य पालनाको लागि खटिएको व्यक्तिमाथि एउटा युनिटको के भन्छ यो युनिफर्मको मर्यादा राखिदिन पर्थ्यो।
हजुर
हजुर, मैले बुझेको कुरा त्यो नै हो।
हजुर हजुर सर, यसलाई कसरी लिनुहुन्छ त सर? यो विवाद भनौँ न अब कसरी भयो र कसरी लिने यसलाई?
हजुर, यसलाई विवाद, म विवाद भन्दा पनि उहाँले विशेष गरिकन माननीय राजु पाण्डेज्यूले चाहिँ नेपाली सेनाको व्यक्तिमाथि, नेपाली संस्थामाथि गर्नुभएको व्यवहारप्रति मेरो आपत्ति हो। होइन, म यसलाई विवाद भनेर भन्दिनँ। उहाँले जबरजस्ती होइन, जसलाई जे किसिमको व्यवहार गर्दाखेरि पनि हुन्छ। उहाँ नगर प्रहरीमा पहिले हुनुहुन्थ्यो क्यारे, नगर प्रहरीमा बस्दाखेरि नगरका सडक पेटीमा व्यापार गर्ने व्यापारीहरूसँग गर्ने व्यवहार मैले गर्दा फरक पर्दैन भन्ने किसिमको उहाँले व्यवहार गरेको पाइयो। त्यो व्यवहार चाहिँ राम्रो व्यवहार होइन, यो समाजको लागि पाच्य व्यवहार होइन।
हजुर
एउटा माननीय भइसकेपछि, जनताको सेवक भइसकेपछि सेवकको हिसाबबाट नै उहाँ प्रस्तुत हुन पर्थ्यो भन्ने मलाई लाग्छ। एउटा छ नि हजुरको यो हाम्रो महाकविजीले लेख्नुभएको उपकारी गुणी व्यक्ति निरन्तर निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्ने हजुरलाई पनि थाहा होला होइन। एउटा माननीय भइसकेपछि, जनताको सेवक भइसकेपछि त्यही हिसाबले प्रस्तुत हुनुपर्थ्यो उहाँ, त्यो चाहिँ उहाँमा पाइएन, त्यो दुःखको विषय।
हजुर
हजुर
हजुर हजुर। जस्तो यसले चाहिँ के असर पर्यो त भनौँ न यो घटनाले, जुन अहिले अब सामाजिक सञ्जालमा या अब थुप्रैले यसमा चाहिँ अब बहस पनि गरिरहेको अवस्था छ।
हजुर, यसको एकदमै दूरगामी असर हुन्छ। नेपाली सेना एउटा संस्था हो। यो संस्थासँग हामी धेरै मान्छे जोडिएका छौँ, धेरै मान्छेका परिवार जोडिएका छौँ, नातागोता जोडिएका छौँ र अनि त्योभन्दा पनि ठुलो कुरो राष्ट्रिय सुरक्षा जोडिएको छ।
हजुर।
यो राष्ट्रिय सुरक्षा भनेपछि अग्र पङ्क्तिमा नेपाली सेना हुन्छ र पछाडि नेपाली सेनालाई सहयोग गर्नको लागि पुरै देश, यो इलिमेन्ट अफ नेसनल पावर भनेर भन्छ, नागरिक समाज होइन, विभिन्न किसिमका कर्पोरेट सेक्टरदेखि लिएर सबै नागरिकहरू राष्ट्रिय सुरक्षाको लागि लागि परेका हुन्छन्। र राष्ट्रिय सुरक्षामा देशको सीमाको रक्षा मात्रै होइन, अब मानवीय सुरक्षा, अनि त्यहाँबाट हजुरको यो वातावरणीय सुरक्षा, मान्छेको राजनीतिक सुरक्षा, आर्थिक सुरक्षा, सामाजिक सुरक्षा सबै कुरा पर्छ।
हजुर।
र अनि एउटा यो राष्ट्रिय सुरक्षाको अभिन्न अङ्गको रूपमा रहेको नेपाली सेनाको व्यक्तिमाथि मात्रै नभइकन संस्थाप्रति नै गरिएको व्यवहारले यो राष्ट्रिय सुरक्षाले एकदमै असर गर्छ। अब नेपाली सेना भनेपछि हजुरलाई थाहा छ, हरेक हामी यो विपद व्यवस्थापनको लागि होइन, देशलाई आवश्यक परेको बेलामा खटिने एउटा जमात हो, एउटा भनौँ टुकडी हो, एउटा संस्था हो भनेदेखि त्यहाँ सेवा गर्ने व्यक्तिहरूको मनोबल गिर्ने किसिमको व्यवहार भयो भनेदेखि उहाँहरूमा चाहिँ एउटा मनोवैज्ञानिक असर पर्छ। त्यो मनोवैज्ञानिक असरले उहाँहरूको कार्य सम्पादनमा पनि असर पर्छ। हजुर,
जस्तो एउटा व्यक्तिसँग भएको घटनाले एउटा व्यक्ति मात्र होइन, समग्र भनौँ न अब संस्थासँग नै त्यसको चाहिँ असर पर्ने भयो।
एब्सोल्युटली। किन भन्दाखेरि हजुरलाई थाहा छ नि त, एउटा मिडियामा काम गर्ने हजुर एउटा व्यक्तित्व हुनुहुन्छ भनेदेखि नेपाली सेनाको एकजना कुनै पनि व्यक्तिले नेपाल अधिराज्यभरि अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सानो कुनै गल्ती गर्यो, सानो कुनै काम गर्यो भनेदेखि चाहिँ नेपाली सेनाले गर्यो भनेर पत्र पत्रिकामा विभिन्न मिडियामा यो कुरा आउँछ। हजुरले यो कुरा मान्नुहुन्छ नि होइन?
हजुर हजुर।
हो, त्यसै गरिकन अस्तिको घटनामा पनि चाहिँ एकजना व्यक्ति, जो व्यक्तिले युनिफर्म लगाएर आफ्नो कर्तव्य निभाउनलाई रिक्वेस्ट गर्न जानुभएको थियो र उहाँप्रति गरेको व्यवहार उहाँ व्यक्तिमा मात्रै गएको व्यक्ति केन्द्रित व्यवहार होइन, त्यो व्यवहार चाहिँ नेपाली सेनालाई नै गरेको व्यवहार भनेर मैले सम्झन्छु।
हजुर, जस्तो यो यही घटनासँग कुरा गर्दा सर, अब सेनाको निगरानीमा रहेको क्षेत्र या संरचनामा चाहिँ यसरी जनप्रतिनिधिले चाहिँ अब भनौँ न आउँदा या कुनै काम सञ्चालन गर्दा यसलाई चाहिँ हस्तक्षेपको रूपमा लिइन्छ या कसरी लिइन्छ सर?
होइन, यसलाई म हस्तक्षेप त भनेर भन्दिनँ। अनि म चाहिँ के भन्छु भन्दाखेरि होइन, जसलाई पनि जस्तो किसिमको व्यवहार गर्दाखेरि पनि भइहाल्छ नि।
हजुर।
अब हामी माननीय भइसक्यौँ, हामी जनप्रतिनिधि भइसक्यौँ, अब हामीले जे गर्दा पनि हुन्छ, हाम्रो हातमा पावर छ, हाम्रो हातमा अधिकार छ। अब अरू मान्छे भनेको त हाम्रा अन्तर्गतका मान्छे हुन्, हामीले जस्तो व्यवहार गर्दा पनि फरक पर्दैन भन्ने मानसिकता, मनोविज्ञान उहाँहरूमा छ जस्तो लाग्छ मलाई। त्यो हो हजुर मेन कुरा त।
हजुर हजुर, यसमा चाहिँ अब भनौँ न अब कानुनी प्रक्रिया चाहिँ पुरा हुनुपर्ने हो।
अब कुनै पनि काम गर्नको लागि त नेपाली सेनाले कहिले पनि रोकेकै छैन नि। नेपाली सेना भनेको एउटा वैधानिक सरकारको आदेश बमोजिम चल्ने, चेन अफ कमान्डमा चल्ने संस्था न हो होइन।
हजुर हजुर।
नेपाली सेनाले कुन काम अब कानुन सम्मतको कानुन विपरीत गरेको छ र अहिलेसम्म गरेको छ छैन त।
हजुर
यो अब राष्ट्रिय हाम्रो नेपाली एकीकरणको अभियानदेखि नै नेपाली सेनाले देशको लागि, जनताको लागि काम गरेको हो। भनेपछि कुनै पनि काम यदि कानुन सम्मत हुन्छ, चेन अफ कमान्डबाट त्यो कुरा आइपुग्छ भनेदेखि त कहिले विरोध गरेको छ?
हजुर।
विरोध गर्ने कुरै हुँदै हुँदैन। अब अस्तिको एउटा पर्खाल भत्काउने सन्दर्भमा पनि अब त्यो बेचारा क्याप्टन साहबले त्यो पर्खाल भत्काउनको लागि हामी कहाँ खबर आइसकेका छैन, चिठी आइपुगेका छैन, कुरौँ त भन्दाखेरि के बिग्रियो त? समन्वय गरेर एक दिन कुरेर दुई दिन कुरेर त्यो काम अनि सम्पन्न गरेको भए के बिग्रिन्थ्यो र? एकदमै त्यो भनौँ न एउटा भाइरल हुने किसिमले म नै सर्वेसर्वा हुँ होइन, मैले जे गर्दा नि हुन्छ भन्ने किसिमको तरिकाले अगाडि बढेर त्यो पर्खाल भत्काएर आखिर पाइयो के पाइयो? पाइएन नि। दुई दिन पछाडि पर्खाल भत्काउँदाखेरि केही हुन्थ्यो र?
हजुर, जस्तो यस्तो सर, यो सुरक्षा संवेदनशील क्षेत्रमा अब स्थानीय सरकारको पनि भूमिका रहला। स्थानीय सरकार जनप्रतिनिधिले चाहिँ काम गर्नु अघि, अब जुनसुकै जनप्रतिनिधि होस्, काम गर्नु अघि चाहिँ भनौँ न समन्वय कति आवश्यक हुन्छ त? यहाँ पनि समन्वयकै।
समन्वय एकदमै आवश्यक छ नि हजुर। समन्वय भनेको त हजुरको हरेक क्षेत्रमा, हाम्रो शरीरमा पनि समन्वय छ। हाम्रो शरीरका अङ्गहरूले समन्वयात्मक रूपमा काम गरेन भनेदेखि म नै मान्छे रहँदैन नि, मान्छेले व्यवहार गर्दैन भने त अब परिवारमा समन्वय हुनुपर्छ, समाजमा समन्वय हुनुपर्छ, झन् त्यसमाथि पनि राज्य सञ्चालनमा झन् बढी समन्वय हुनुपर्छ।
हजुर, जस्तो अब समन्वय र अनुमति बिना चाहिँ यसरी काम गरियो भने त्यसले सुरक्षा निकायमा पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ त?
यो त मल्टिडिसिप्लिनरी भनेर भन्छ नि त। एकदम नराम्रो प्रभाव। मैले अघि नै भनिहालेँ, मेन कुरो के हुन्छ भन्दाखेरि मनोबल खस्कन्छ। सुरक्षा निकायको मनोबल खस्क्यो भनेदेखि मैले उदाहरण दिन्छु होइन, कुनै पनि ठाउँमा त्यहाँ नेपाली सेना होस् अथवा नेपाल प्रहरी होस्, सशस्त्र प्रहरी होस्, त्यहाँ गएर उभिनु पर्दैन कि त्यहाँका जनताहरूलाई ए हाम्रो रक्षा गर्नको लागि यो रिजर्भ फोर्सको रूपबाट एउटा सुरक्षा निकाय छ है भन्ने किसिमको एउटा अनुभूति उहाँहरूमा भयो भनेदेखि त्यसले बेग्लै सन्देश जान्छ होइन।
हजुर हजुर
अहिले नै कुरा कल्पना गरौँ न, यदि नेपाली सेनाले हतियार फालेर चाहिँ हिँड्ने हो भने, प्रहरीले हतियार फालेर हिँड्ने हो भनेदेखि के हुन्छ हाम्रो अवस्था?
हजुर।
हामी अहिले बाहिर निस्कन सक्छौँ, हामी सुरक्षित हुन्छौँ?
हजुर।
यो कल्पना गरौँ त, एउटा पाटो त्यो। दोस्रो पाटो, यो नेपाली सेनामा भर्ना हुनको लागि सजिलो छैन कि कुनै पनि व्यक्ति शारीरिक रूपबाट, मानसिक रूपबाट, शैक्षिक रूपबाट होइन, आपराधिक पृष्ठभूमि नभएको, मेडिकली फिट त्यस्ता व्यक्तिलाई नेपाली सेनामा भर्ना गरिन्छ होइन। मनोवैज्ञानिक रूपबाट उहाँ सबल हुनुहुन्छ भनेर भर्ना गरिन्छ। तर मैले भन्नु खोजेको कुरा के भन्दाखेरि यदि राजु पाण्डेज्यू जस्तै उहाँले जस्तै व्यवहार गरेर एउटा कुनै ड्युटीमा बसेको, हतियार बोकिएको, म्यागजिनमा राउन्ड भरेर बसेको एकजना सेनाका व्यक्ति, उहाँको मनोवैज्ञानिक स्थिति बिग्रियो भनेदेखि एक सेकेन्डमा बिग्रियो भने अवस्था के रहन्छ हजुरले कल्पना गर्नुहोस् त।
हजुर,
त्यसो भएको हुनाले कि एउटा सुरक्षाकर्मी, चेन अफ कमान्डमा चल्ने सुरक्षाकर्मीलाई मानसिक रूपबाट दबाब दिने काम, मनोबल गिराउने काम कतैबाट पनि हुनु हुँदैन भन्ने म हजुरलाई भन्न चाहन्छु।
यो घटनालाई चाहिँ त्यसरी लिन सकिन्छ।
हजुर हजुर हजुर।
हजुर सर, जस्तो भनौँ न अब अहिले त अब यो घटना सामान्य रूपमा नै लिएको अवस्था छ भनौँ न। अब यो घटना जस्तो जसरी जनप्रतिनिधिले प्रस्तुत भइरहेको अवस्था थियो या जस्तो कागजी प्रक्रियाको कुराहरू जोड्दा चाहिँ अब यसरी नै भनौँ न अब सेनाको तर्फबाट प्रस्तुत भयो भने त्यसले घटनालाई चाहिँ कस्तो रूप लिन सक्छ सर? त्यहाँ चाहिँ भनौँ न अब संयमता, संवेदनशीलता चाहिँ कतिको आवश्यक हो?
अब होइन, प्रक्रियागत रूपबाट अब एउटा जुन हाम्रो त्यहाँ खटिनु भएको जुन कमान्डर हुनुहुन्छ, कमान्डरलाई उहाँको इमिडिएट माथिको भनौँ न निकायबाट आदेश आइसकेपछि त उहाँले त सहर्ष रूपबाट काम गर्नको लागि त अनुमति दिइहाल्नुहुन्छ नि, अनि सहयोगै गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब कुरा रह्यो के भन्दाखेरि समन्वयको चिठी टाइममा नआइपुगेको अवस्था पनि हुनसक्छ, किनभने मलाई त्यति थाहा छैन, त्यो घटना त्यति धेरै मलाई थाहा छैन, तर मैले बुझेअनुसार रिक्वेस्ट गर्ने क्रम थियो।
हजुर। जस्तो सर मैले भन्न खोजेको अब सेनाबाट पनि संयमता अपनाइएन भन्यो भने यो घटना अझ ठुलो रूप लिन सक्ने अवस्था थियो कि थिएन?
एकदमै मैले भनिहालेँ हजुरलाई, मैले के भने भन्दाखेरि सेना भनेको एउटा संयमित र अनुशासित संस्था हो, है, सेनाको कमानमा चल्ने संस्था हो।
हजुर
संस्थाले नै अब एउटा भनौँ न त्यसै किसिमको काम गर्न थाल्यो, अब मनोबल गिरेको अवस्थामा हामीले जे पनि गरे हुन्छ, उहाँले जस्तै व्यवहार गरे हुन्छ भन्यो भनेदेखि त नेपाल त स्थितिमा रहेन नि, एउटा स्थितिमा रहेन नि त, यो त व्यथितिले प्रश्रय पाएन र।
हजुर
अब हामीले विभिन्न उदाहरण देखेका छौँ अफ्रिकन राष्ट्रहरूमा, कङ्गोमा होइन, एकदमै उहाँ के भन्छ सुडानमा, यतापट्टि अफगानिस्तानतिर कस्ता हामीले ठाउँहरू देखिराखेका छौँ जहाँ त्यहाँ गृहयुद्ध भइराखेको छ, जहाँ कुनै एउटा कानुनले काम गरेको छैन, समाजले काम गरेको छैन।
हजुर
अब भनेपछि नेपाल पनि असफल राष्ट्रतिर जाँदैन यस्तो भयो भनेदेखि।
हजुर। जस्तो यो सेना हजुर
यसै त अहिले नेपालको समाज एकदमै नराम्रो अवस्थातिर गइराखेको छ, त्यसमाथि पनि झन् त्यसलाई नै प्रश्रय दिने किसिमको व्यवहार चाहिँ एउटा सार्वजनिक एउटा पद धारण गरेको व्यक्तिबाट आयो भनेदेखि चाहिँ यसको दूरगामी असर पर्दैन र।
जस्तो सर यो सेनाको तर्फबाट आएको संवेदनशीलताले चाहिँ नागरिक र सैन्य बीचको सम्बन्ध चाहिँ अझ प्रगाढ रहेको चाहिँ सन्देश दिएको हो त?
हजुर, धेरै यो सामाजिक क्षेत्रबाट नेपाली सेनाप्रति गरिएको व्यवहार राम्रो भएन भनेर बोल्नु भएको छ धेरैले, त्यो एकदमै सराहनीय पक्ष हो।
हजुर हजुर
अब नेपाली सेना नेपालको समाजको अर्को बेग्लै अङ्ग होइन नि, होइन? नेपाली सेनामा जति पनि हामी आबद्ध छौँ, अब बहालवालाहरू, अवकाश प्राप्तहरू सबै नेपालकै बाबुआमाका छोराछोरी नै हौँ हामी, होइन?
हजुर
भनेपछि त हाम्रो त एकदमै अनुन्यासिक सम्बन्ध छ सैनिक र नागरिकको बिचमा। त सेना भनेको नै के हो भन्दाखेरि राष्ट्रको गहना हो, राष्ट्र र जनताको आस्थाको धरोहर हो। मैले एउटा गीत पनि लेखेको छु हजुर, होइन?
हजुर
आस्था र यो राष्ट्रिय एकताको प्रतीक वीर नेपाली सेना, यो आस्था र विश्वासको धरोहर सारा नेपाली जनको भनेर मैले एउटा गीत पनि लेखेको छु। मैले विभिन्न अवार्ड पनि जितेको छु मैले।
हजुर
भनेपछि हाम्रो बिचमा त नेपाली सेनाको बिचमा र नेपाली समाजको बिचमा, नेपाली नागरिकको बिचमा त एकदमै राम्रो सम्बन्ध, नग्रमासको सम्बन्ध हुनुपर्छ, त्यसमा त कुनै दुई मतै छैन हजुर।
हजुर। जस्तो सर कुनै अब सैनिक अधिकृतमाथि यसरी सार्वजनिक रूपमा दबाब या दुर्व्यवहार भयो भने त्यसमा चाहिँ अब सेनाले चाहिँ कस्तो रूपले लिन्छ सर त्यसलाई?
अब यस्तो हुन्छ हजुरको यो होइन, अब यो के बहालवालाको रूपमा बहालमै रहनुभएका सेनाका व्यक्तिहरूले त्यतिकै अब अगाडि आएर बोल्ने कुरा त रहँदैन, उहाँहरूलाई पनि एउटा अनुशासनले बाँधेको छ होइन, एउटा आफ्नो कर्तव्यले बाँधेको छ।
हजुर हजुर
अब हामी त एउटा नागरिक भइसक्यौँ अहिले, सेनामा आबद्ध भए पनि अहिले हामी बहालवाला त छैनौँ। त्यसले गर्दाखेरि सेनाले तुरुन्तै प्रतिक्रिया नजनाएको भए तापनि अब हामी त चुप लागेर बस्ने कुरा भएन, सहीलाई सही गलतलाई गलत त भन्नु पर्यो होइन हजुर।
पक्कै पनि हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब मलाई लागेको यस्तो कुरामा जुन कुराबाट यदि सेनाको संस्थाको मनोबल गिर्ने अवस्था छ भनेदेखि मैले चाहिँ बोल्नुपर्छ भनेर भन्छु हजुर, यसको बारेमा आपत्ति जनाउनुपर्छ भनेर भन्छु।
हजुर
र त्यसमाथि पनि झन् अब यो एउटा मैले भने नि सार्वजनिक एउटा पद धारण गरेको उदाहरणीय व्यक्तित्वहरूबाट नै यस्तो किसिमको घटना घट्यो भनेदेखि समाज एउटा स्थायित्वहरूबाट अगाडि बढ्न सक्दैन।
हजुर हजुर। जस्तो अब यस घटनाले चाहिँ मुख्य पाठ चाहिँ के सिकायो त?
मैले त हजुरको के भन्छु भन्दाखेरि यो व्यवहार सेनाप्रति मात्रै राम्रो हुनुपर्छ भन्ने होइन, हरेक व्यक्तिको हरेक व्यक्तिप्रतिको व्यवहार असाध्यै राम्रो हुनुपर्छ, हामीले त्यो संस्कार सिक्नुपर्छ भनेर भन्छु मैले।
हजुर
किनभने हरेक व्यक्तिको आफ्नो आफ्नो अस्तित्व हुन्छ, को ठुलो को सानो भन्ने त्यो एउटा अफिसमा काम गर्दाखेरि एउटा पोर्टफोलियो हुन्छ होला, तर समाजको सदस्य त सबैको आफ्नो एउटा अस्तित्व छ नि, सबैले आफ्नो अर्काको अस्तित्वको स्वीकार गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ म, होइन।
हजुर
त्यसो भएको हुनाले चाहिँ यो घटनाले मलाई लाग्छ अब नराम्रो तरिकाले अर्को मानमर्दन हुने तरिकाले हामी प्रस्तुत भयो भनेदेखि यसको दीर्घकालीन असर हुन्छ, दीर्घकालीन असर हुन्छ भनेर उहाँहरूले बुझ्नुभयो कि भन्ने लाग्छ मलाई। एउटा पाटो त्यो भयो। दोस्रो पाटो के भन्दाखेरि अवकाश प्राप्त भएका धेरैजसो सैनिकहरू हामी जोडियौँ, अहिले आबद्ध भयौँ र हाम्रो पहिचानमाथि, हाम्रो अस्तित्वमाथि कसैले धावा बोल्छ भने हामी चुप लागेर बस्नु हुँदैन है भन्ने किसिमले हामी एकबद्ध भएको एउटा सन्देश चाहिँ बाहिर आएको छ।
हजुर हजुर। जस्तो सर यो अब विकास निर्माणसँग प्रत्यक्ष अब भनौँ न अब जोडिएको निकाय पनि हो, भनौँ न अब सुरक्षा निकाय, यसरी विकास निर्माण र राष्ट्रिय सुरक्षा बीचको सन्तुलन चाहिँ कसरी मिलाउन सकिन्छ सर अब यस्ता घटनाहरू फेरि दोहोरिन नदिनको लागि?
हजुर म्याम, अब सुरक्षा र हजुरको शान्ति र विकास भन्ने कुरा त एकदमै नङ्ग्र मासुको सम्बन्ध छ। यदि त्यहाँ शान्ति भएन भने, सुरक्षा भएन भने विकास हुँदैन र विकास पनि भएन भने त्यहाँ सुरक्षा शान्ति पनि हुँदैन। म अहिले एउटा द्वन्द्व शान्ति र विकासको एउटा विद्यार्थी पनि हुँ, होइन। त्यो नाताले पनि मैले भन्दैछु, विकासको लागि सुरक्षा पनि चाहिन्छ र त्यो सँगसँगै विकास भएन भने फेरि सुरक्षा पनि हुँदैन। यो हामीले जुन एउटा के भन्ने त्रिकोणात्मक सम्बन्ध हामीले बुझ्न जरुरी छ, होइन।
हजुर।
त्यसो भएको हुनाले चाहिँ नेपाली सेनाले जति पनि काम गरेको छ अहिले, विकास निर्माणको काम, विपद व्यवस्थापनको काम, राष्ट्रिय निकुञ्ज सुरक्षा गर्ने कामहरू, यो सबै नेपाल सरकारले दिएको दायित्व हो। संविधानले व्याख्या गरेको, संविधानले दिएको एउटा जिम्मेवारीमा पहिलो जिम्मेवारी भनेको बाह्य आक्रमणबाट देशलाई जोगाउने छँदैछ र दोस्रो जिम्मेवारी, अन्य जिम्मेवारी भनेको के हो त देशको निर्माण गर्ने, देशको विकासमा टेवा पुर्याउने, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारको लागि, शान्ति सुरक्षाको लागि भनौँ न एउटा परराष्ट्र नीतिलाई कायम गर्नको लागि नेपाली सेनाले काम गर्ने, शान्ति सेनामा भाग लिने, होइन, यी सबै कुराहरू, यो विपद व्यवस्थापन कुरा नेपाली सेनाले गर्दै आएको छ।
हजुर। हजुर।
र नेपाली सेनाले जुनसुकै काम पनि दिँदाखेरि सरकारले दिएको काम अहिले चाहिँ नाइ भनेको छैन, होइन।
हजुर।
नेपाली सेनाले सरकारले दिएको एउटा आधिकारिक काम भनौँ न, एउटा वैधानिक कामहरू गरेको छ। नेपाली सेनाले कहिले पनि नाइ भन्न जानेको छैन। आफ्नो रगत, आफ्नो पसिना, आफ्नो ज्यान दिएर पनि नेपाली सेनाले त्यो काम पुरा गर्दै आएको छ।
हजुर। जस्तो यो अब धेरै क्षेत्रहरू नेपाली सेनाको निगरानीमा रहेको अवस्था हुन्छ, नेपाली सेनाको अधीनमा रहेको, अब यस्ता संरचना र क्षेत्रमा चाहिँ अब कुनै काम गर्नु पर्यो भने त्यसमा चाहिँ अब कानुनी प्रक्रिया या समन्वय चाहिँ अति नै आवश्यक हो।
एकदम हजुर, नेपाली सेनासँग मात्रै काम गर्नको लागि समन्वय होइन। हाम्रो हरेक क्षेत्रमा सरकारी काम होइन, यता पब्लिक र प्राइभेट कामहरू गर्दाखेरि पनि समन्वय त अति नै जरुरी छ। र कुनै हजुर झन् सुरक्षा निकायको सन्दर्भमा त झन् बढी हामी सचेत हुनुपर्छ, हामी संवेदनशील हुनुपर्छ।
अझ बढी संवेदनशील रूपमा चाहिँ यसलाई लिन सकिन्छ। हजुर।
यसको संवेदनशीलता बुझ्न सकिएन भनेदेखि र यसको भनौँ न स्ट्राटेजिक र रणनीतिक असर के हुन्छ भन्ने बुझ्न सकिएन भनेदेखि चाहिँ देश त भड्कालमा जान्छ हजुर।
हजुर।
अब कस्तो छ भन्दाखेरि हामी देख्यौँ नि त, पहिले पनि राजनीतिक अस्थिरता थिएन, काम गरेको देख्यौँ। अहिलेको सरकारले पनि काम गरेको हामीले देखिराखेका छौँ। जनताले बोल्दैनन् सबैले अगाडि आएर, तर सबैले मूल्याङ्कन त गरिराखेका छन् नि त, छैन र होइन।
हजुर।
अब त्यसै गरिकन अहिलेको सरकारलाई नेपाली सेनाको अवकाश प्राप्त व्यक्तिहरूले, नेपाली सेनाका बहालवाला नेपाली सेनाका व्यक्तिका परिवारले भोट दिएको छैन त।
जस्तो सर। हजुर।
हामीले त मूल्याङ्कन गरिराखेका छौँ नि त कसरी काम गरेको छ भनेर, होइन।
हजुर हजुर।
त्यसो भएको हुनाले उहाँ मात्तिनु भएन कि उहाँहरू चाहिँ हामीले जे गरे पनि हुन्छ भनेर अगाडि बढ्नु भएन, होइन। जनताको के छ त आशा के छ, एउटा जनताको अपेक्षा के छ भन्ने कुराहरू बुझ्नु पर्यो कि एउटा त्यसलाई यो जनताको अपेक्षा र सरकारले दिने सेवा प्रवाह त्यो ग्यापलाई चाहिँ लेजिटिमेसी ग्याप भन्छ कि, त्यो लेजिटिमेसी ग्यापलाई धेरै बढाउनु हुँदैन यो सरकारले कि, यसको लागि एकदमै संयमित भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ हजुर।
हजुर। हजुर। जस्तो सर यो विषयलाई पनि अब सरकारसँग जोड्ने कि एउटा जनप्रतिनिधिले गरेको व्यवहारलाई दृष्टिकोणमाबाट मात्रै हेर्ने भन्ने पनि हुन्छ, कसरी हेर्ने हो सर यस्ता?
यो व्यक्तिमा मात्रै सीमित रहेन हजुर, एउटा अहिले नेपालमा हजुर सरकारमा हजुर, अब नेपाल सरकार चलाएको पार्टीको एउटा होइन भनौँ न सक्रिय सदस्य हुनुहुन्छ उहाँ, त्यसमाथि पनि अब माननीय नै हुनुहुन्छ, एउटा पार्लियामेन्टको सदस्य नै हुनुहुन्छ भनेदेखि उहाँले गरेको व्यवहार चाहिँ व्यक्तिले मात्रै गरेको व्यवहार भन्न सकिँदैन।
हजुर। जस्तो अब सेनाको तर्फबाट पनि रहेन, यो जनप्रतिनिधिको तर्फबाट। हजुर। हजुर।
त्यसमाथि पनि उहाँले मैले प्रधानमन्त्रीको आदेश लिएर आएको हो, मैले प्रधानमन्त्रीसँग समन्वय गरेको छु भनेर बोल्नु भएको छ, होइन।
हजुर हजुर।
यो कुरामा के त प्रधानमन्त्रीज्यूले चाहिँ होइन मैले भनेको छैन भन्न सक्नु पर्यो, एउटा विज्ञप्ति बाहिर आउनु पर्यो,
त्यसमा चाहिँ अब भनौँ न अब सम्बन्धित निकायबाट या सरकार प्रमुखबाट पार्टीबाट चाहिँ अब त्यसको प्रतिक्रिया चाहिँ तत्कालै आउनुपर्ने हो।
आउनुपर्छ नि हजुर यसमा त। किनभने नेपाली सेनाको अभिभावक को हो त? नेपाली सेनाको अभिभावक नेपाल सरकार रक्षा मन्त्रालय होइन, नेपाली सेनाको परमाधिपति राष्ट्रपतिज्यू होइन।
यदि उहाँहरूले नेपाली सेनाको बारेमा बोलिदिनु भएन भने, नेपाली सेनाको साख जगाउनु भएन भने र नेपाली सेनाको मनोबल गिराउने कुरामा उहाँहरूले प्रतिक्रिया दिनु भएन भनेदेखि हामी जाने कहाँ त?
हजुर।
बोल्नु पऱ्यो नि, त्यसपछि हामी बाहिर आएर बोल्नु पऱ्यो नि हामीले त, होइन?
हजुर हजुर।
किन नेपाली सेना भनेको त सबैलाई चाहिने कुरा नै हो। नेपाली सेनामा काम गर्ने व्यक्तिले आफ्नो स्वार्थ कहिले पनि राखेको छैन कि रक्षा, सम्मान र कल्याण आफ्नो देश नेपालको सर्वप्रथम सदा जान धर्म कर्म सिपाहीको भनेर त हाम्रो त राष्ट्रिय आदर्श मूल वाक्य नै छ हाम्रो,
हजुर
होइन? यो कुरा विचार गर्नुपर्छ हजुर, हाम्रो सबै मान्छेले विचार गर्नुपर्छ भन्ने लाग्छ हजुर मलाई।
हजुर हजुर सर, जस्तो अब फेरि अब यस्ता घटनाहरू दोहोरिन नदिन चाहिँ के गर्नुपर्छ सर? अब के आवश्यक देखिन्छ?
एकदम संयमित हुनुपर्छ हजुर। यो सबै व्यक्तिले राष्ट्रिय सुरक्षाको बारेमा बुझ्नु पर्यो, राष्ट्रिय सुरक्षा निकायको संवेदनशीलताको बारेमा बुझ्नु पर्यो, चेन अफ कमान्डको बारेमा बुझ्नु पर्यो र त्योभन्दा पनि ठुलो कुरो कुनै पनि व्यक्तिले मेरो दायरा के हो, मैले कहाँ गएर के बोल्नुपर्छ, कहाँ गएर के गर्नुपर्छ, मेरो जब डिस्क्रिप्सन के हो, मेरो कोड अफ कन्डक्ट के हो भन्ने कुराहरू प्रष्ट हुनुपर्छ र भाइरल बन्ने होइन अहिले फेरि कुराहरू।
हजुर, त्यसमा जनप्रतिनिधिले चाहिँ अझ बढी।
हजुर हजुर, एकदमै अहिले युट्युबको मान्छे अगाडि राखेर, मिडियाको मान्छे अगाडि राखेर म भाइरल बन्छु होइन भनेर त्यसरी हुँदैन। अल्गोरिदमले र एउटा भाइरल नियतले, मनोविज्ञानले कुनै पनि हालतमा समाज अगाडि बढ्न सक्दैन। यो कुरा स्पष्ट हुनुपर्छ। त्यो क्षणिक हुन्छ, दिगो शान्ति हुँदैन हजुर।
जस्तो सर, अब यो एउटा जनप्रतिनिधिबाट भएको यो घटना त छँदैछ, अब समग्र सरकारको कुरा गर्ने हो भने अहिलेको वर्तमान रासपा नेतृत्वको सरकारले चाहिँ नेपाली सेनासँगको समन्वय चाहिँ निकै घनीभूत बनाएको, विगतका तुलनामा अहिले चाहिँ सम्बन्ध सरकार र नेपाली सेनाको सम्बन्ध निकै सुमधुर रहेको, समन्वयात्मक रहेको पनि भन्ने गरिएको छ। यसलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ? म समग्र कुरा जोड्न चाहन्छु सर।
हजुर, यो त एकदम सकारात्मक हो होइन। देशको एउटा वैधानिक सरकार र एउटा सुरक्षा निकाय बीच राम्रो सम्बन्ध हुनु भनेको त देशको लागि स्थायित्व एकदम राम्रो कुरा हो, समाजको लागि राम्रो कुरा हो, त्यो हुनुपर्छ है, हुनुपर्छ।
हजुर हजुर हजुर।
किन भन्दाखेरि सेनाको भरोसा सरकार हो, सरकारको भरोसा सेना हो। मैले अघि नै भने सेना पछाडि छ र सेनाले चाहिँ भनौँ न सुरक्षा प्रदान गरेको भएर नै हामी सुरक्षित छौँ। हाम्रो संविधानविद विपिन अधिकारीज्यूले बोल्नुभएको थियो अस्ति, एउटा इन्टरभ्यू मैले सुनेको थिएँ, उहाँले भन्नुभएको छ सडकमा सेना छ तब न हामी बोल्न पाएका छौँ, जब सेनाले सडक छोड्छ हामीले घर छोड्नुपर्ने अवस्था आउँछ भनेर उहाँले भन्नुभएको थियो। त्यो कुरा यथार्थ हो।
जस्तो सर, अब यही सन्दर्भमा सुनसरी घटनामा पनि अब नेपाली सेना पनि अब परिचालन गरिएको अवस्था थियो, सुकुम्बासी व्यवस्थापनमा पनि जोडिएको अवस्था छ। यो सँगै सरकारले चाहिँ अब उद्योग सञ्चालनका लागि पनि अब सेनालाई चाहिँ अध्ययनको जिम्मा दिएको छ। अब यसरी यो समन्वयात्मक भूमिका त देखिन्छ नि त सरकारको, यो यसलाई चाहिँ समन्वयात्मक भूमिकाको रूपमा लिने या कसरी लिन सकिन्छ सर?
हजुर, एकदम राम्रो कुरा हो, मैले अघि नै भनिसकेँ। हजुर, अनि यो त समन्वयको हिसाब, समन्वयको तरिका हो, एउटा समन्वयको एउटा आयाम हो होइन।
हजुर हजुर।
नेपाल सरकारले नेपालको विभिन्न क्षेत्रमा नेपाली सेनालाई परिचालन गरेर त्यसबाट एउटा के भन्छ एउटा एकदमै उत्पादनशीलता भनौँ न, एक किसिमको एउटा कन्स्ट्रक्टिभ एउटा आउटकम निकाल्न सक्छ भनेदेखि त उनीहरूले प्रयोग गर्नको लागि, यो नेपाली सेनालाई प्रयोग गर्नको लागि उहाँहरूको योजना एउटा रणनीतिक योजना चाहिँ त्यसलाई मैले नराम्रो भन्दिनँ होइन। अब तर
जस्तो यसमा सर अब केही नेताहरूले, विपक्षी नेताहरूले या केही व्यक्तिहरूले चाहिँ भनौँ न यसलाई सेनाले चाहिँ देश कब्जा गर्ने भयो, सुकुम्बासीमा सेना लगायो या सुनसरी घटनामा सेना लगायो भन्ने कुराहरू पनि छन्। यसलाई त्यो दृष्टिकोणबाट पनि अब केहीले व्याख्या गरिरहेको छ, यसलाई चाहिँ कसरी लिने त?
म्याम, अब यो कस्तो छ भन्दाखेरि सेना परिचालन गर्ने भनेको त यो जुन एउटा के भन्छ यो स्थानीय प्रशासन ऐन 2028 बमोजिम छ होइन, यो एड टु सिभिल पावर, स्थानीय निकायलाई, स्थानीय प्रशासनलाई नेपाली सेनाले सहयोग गर्ने भन्ने त्यो जुन एउटा प्रावधान थियो, कानुनी प्रावधान हो, त्यो बमोजिम गर्ने हो।
हजुर हजुर।
अब म अहिले बहालवाला नभएको तरिकाले, बहालवाला नभएको हिसाबले भित्र के कसरी अहिले भइरहेछ भन्ने कुरा म बुझ्दिनँ, मलाई त्यति थाहा पनि छैन होइन, थाहा हुने कुरा पनि भएन।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
तर जब सरकारले एउटा कानुनी रूपबाट नेपाली सेनालाई परिचालन गर्छ भनेदेखि त अब नेपाली सेनाले नाइ भन्ने कुरा हुँदैन होइन। नेपाली सेनाले त अब खटाएको ठाउँमा जानु पर्यो, आफ्नो कर्तव्य निभाउनु पर्यो।
जस्तो अब सेना परिचालन भनेको नकारात्मक भन्दा पनि समन्वयकारी देशकै हितकै लागि हुने कुरा चाहिँ हो।
हो हजुर, यदि नेपाली सेनालाई समयमै परिचालन गरेर थप क्षति हुनबाट जोगिन्छ भनेदेखि त्यो एकदमै परिचालन गर्ने काम राम्रो हो, त्यसमा चाहिँ मैले एकदमै हुनुपर्छ भन्छु।
हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ म्याम, मलाई पनि समय दिनुभयो, मेरो आवाज बाहिर सुनाइदिने एउटा चाहिँ प्लेटफर्म दिनुभयो, मञ्च दिनुभयो, त्यसको लागि म आभारी छु हजुर, धन्यवाद।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।